आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले एसएलसी पास गर्नुभएको छ भने पनि यसमा सहिलेसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई सबभन्दा सुरुमा यो जब भ्याकेन्सीको बारेमा जानकारी दिनेछु, त्यसपछि म तपाईहरुलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु। यो सूचना चाहिँ हाम्रो 12 महिना 24 गतेका दिन प्रकाशित भएको हो। तपाईले यसमा एप्लाई गर्नको लागि सबभन्दा सुरुमा एउटा जब एप्लिकेसन लेटर लेख्न पर्ने हुन्छ। जब एप्लिकेसनको लेटरको स्याम्पल मैले तपाईहरुको लागि भिडियोको कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु। त्यहाँदेखि तपाईले जब एप्लिकेसन लेटरको स्याम्पल हेरेर आफ्नो लागि पनि जब एप्लिकेसन लेटर लेख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, त्यस्तै गरी बायोडाटा, नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र तथा अनुभवको प्रमाणपत्र र प्रतिलिपिहरू सहित यो विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्र चाहिँ यस संस्थाको वेबसाइटमा गएर करियर सेक्सनभित्र गएर अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। र छनौट सूचीमा परेको उम्मेदवारलाई चाहिँ टेलिफोन, एसएमएस अथवा इमेल मार्फत जानकारी गराइनेछ भनेर भनिएको छ। तपाईले यसमा चाहिँ 15 दिनभित्रमा एप्लाई गरिसक्न पर्नेछ। अब यसमा एप्लाई गर्दाखेरि तपाईलाई अलि अप्ठ्यारो पर्ने चिज भनेको एउटा तपाईलाई निवेदन लेख्न अप्ठ्यारो पर्छ, जुन चाहिँ मैले तपाईहरुको लागि कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु। त्यस्तै गरी अर्को चाहिँ तपाईलाई बायोडाटा बनाउन अप्ठ्यारो पर्छ। बायोडाटाको लागि चाहिँ एउटा स्याम्पल चाहिँ मैले तपाईहरुको लागि निवेदनको तल चाहिँ कमेन्ट बक्समा पिन गरेर राखिदिनेछु र अर्को अलि प्रोफेसनल बायोडाटा बनाउन मन छ भनेपछि त्यसको लिङ्क चाहिँ मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि तपाईले सहिलेसँग बायोडाटा बनाउने प्रोसेस हेरेर बायोडाटा बनाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई कुन कुन पदमा जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा जानकारी दिनेछु, त्यसपछि तपाईहरुलाई अनलाइन एप्लाई गर्न सिकाउनेछु। अब सबैभन्दा पहिले हामी माथिल्लो लेभलदेखि जानेछौँ, त्यसपछि हामी तल्लो लेभलको कुरा गर्नेछौँ। विज्ञापन नम्बर 6 मा हाम्रो लागि पद चाहिँ यहाँ विभागीय प्रमुख, सहायक, जोखिम व्यवस्थापन, तालिम, आन्तरिक लेखा परीक्षण विभागको लागि यहाँ केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अब यसको लागि चाहिने शैक्षिक योग्यताको कुरा गर्दाखेरि जोखिम व्यवस्थापन तथा तालिम विभागको लागि चाहिँ तपाईले व्यवस्थापकीय श्रेणीको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको वा स्नातक सरहको परीक्षा उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा कम्तीमा 7 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। यस्तै गरी अधिकृत श्रेणीको लागि तपाईसँग मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण भएको बैंक तथा वित्तीय संस्था वा अन्य सङ्गठित संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। तपाईले यसमा चाहिँ तपाईसँग अनुभव छैन भने पनि एप्लाई गर्न पाउनुहुनेछ, जुन चाहिँ अधिकृत श्रेणीको लागि रहेको छ। यदि अनुभव छ भनेपछि चाहिँ तपाईलाई अनुभव नभएको व्यक्तिभन्दा बढी मान्यता दिइनेछ भनेर यहाँ भनिएको छ। यस्तै गरी अर्को चाहिँ हाम्रो आन्तरिक लेखा परीक्षण विभागको लागि रहेको छ। अब यसको लागि व्यवस्थापकीय श्रेणीको कुरा गर्दाखेरि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी सङ्गठित संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्ट वा स्नातक तह उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा कम्तीमा 7 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर भनिएको छ। यस्तै गरी अधिकृत श्रेणीको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको वा चार्टर्ड एकाउन्टेन्ट्स कोर्सको क्याप सेकेन्ड आइपिसिसी लेभल उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। यस्तै गरी सहायक श्रेणीको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भई सङ्गठित संस्थामा कम्तीमा 2 वर्षको कार्य अनुभव भए पनि तपाईले एप्लाई गर्न पाउनुहुनेछ अथवा चार्टर्ड एकाउन्टेन्ट कोर्सको क्याप सेकेन्ड आइपिसिसी लेभल उत्तीर्ण भएको हुनुपर्नेछ भनेर यहाँ भनिएको छ। यस्तै गरी विज्ञापन नम्बर 7 अन्तर्गत हाम्रो अर्को पद प्रदेश प्रमुख अनुगमन अधिकृत भन्ने रहेको छ। प्रदेश प्रमुखको लागि तपाईले मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। बैंक तथा वित्तीय संस्थामा अनुगमनको कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यस्तै गरी अनुगमन अधिकृतको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा कम्तीमा शाखा प्रमुखको रूपमा 3 वर्षको कार्य अनुभव भएको वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा कम्तीमा शाखा प्रमुखको रूपमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। बैंक तथा वित्तीय संस्थामा कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर यहाँ भनिएको छ। यस्तै गरी विज्ञापन नम्बर 8 अन्तर्गत हाम्रो अर्को पद शाखा प्रमुख भन्ने रहेको छ। यसको लागि पनि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अब अधिकृत श्रेणीको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा सुपरभाइजर वा वरिष्ठ सहायक पदमा रही कम्तीमा 2 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। सहायक श्रेणीमा एप्लाई गर्ने हो भनेपछि मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ।
यदि तपाईले शाखा प्रमुख भई कार्य गर्नुभएको छ भनेपछि विशेष प्राथमिकता पाउनुहुनेछ भनेर भनिएको छ। हाम्रो विज्ञापन नम्बर 9 अन्तर्गत अर्को पद चाहिँ फिल्ड सहायक भन्ने रहेको छ। यसको लागि चाहिँ केही संख्यामा भ्याकेन्सी खुलाइएको छ। अब यसको लागि चाहिँ तपाईले सहायक पदको लागि प्रवीणता प्रमाणपत्र तह वा सोसरको परीक्षा उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्यानुभव भएको हुनुपर्नेछ। कनिष्ठ सहायकको लागि एसईई वा सोसरको परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा कम्तीमा 1 वर्षको कार्यानुभव भएको हुनुपर्नेछ। यस्तै गरी परीक्षार्थी सहायकको लागि कम्तीमा एसईई वा सोसरको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। अब उमेरको कुरा गर्दाखेरि चाहिँ व्यवस्थापकीय श्रेणीको लागि तपाईको उमेर 21 वर्ष पुरा भई 50 वर्ष ननागेको, अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला उम्मेद्वारको हकमा चाहिँ माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ भनेर भनिएको छ र संस्थामा कार्यरत कर्मचारीलाई चाहिँ उमेरको हद लाग्ने छैन। तपाईको छनौट प्रक्रिया चाहिँ सर्ट लिस्टबाट हुनेछ। तपाईले एप्लाई गरिसकेपछि तपाईको सर्ट लिस्ट निकालिनेछ र सर्ट लिस्टमा परेका आवेदकहरूलाई फोन, एसएमएस अथवा इमेल मार्फत खबर गरिनेछ। परीक्षाको किसिम लेखिएको छ। तपाईको नाम सर्ट लिस्टमा निस्किसकेपछि तपाईले लिखित परीक्षा, प्रयोगात्मक र अन्तर्वार्ता मध्ये कुनै वा सबै लिन सकिनेछ भनेर भनिएको छ। यी तीन मध्ये तपाईको कुनै एउटा परीक्षा पनि हुन सक्नेछ अथवा सबै परीक्षा पनि हुन सक्नेछ। यदि तपाईसँग सवारी साधन चालक अनुमति पत्र छ भनेपछि तपाईले विशेष प्राथमिकता पाउनुहुनेछ। कर्मचारी आवश्यकताको विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने अधिकार चाहिँ यस संस्थामा रहनेछ भनेर भनिएको छ। अब तपाईले यहाँ संस्थाको नाम, ठेगाना र फोन नम्बर देख्न सक्नुहुनेछ। यो पोजिसनहरू चाहिँ यसको केन्द्रीय कार्यालयको लागि मात्र नभएर शाखा कार्यालयको लागि पनि खुलाइएको छ। त्यसैले तपाईले यसमा चाहिँ ढुक्कले एप्लाई गर्न सक्नुहुनेछ। अब चाहिँ म तपाईहरूलाई यसमा अनलाइन एप्लाई कसरी गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा सुरुमा तपाईले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा चाहिँ हामीले ग्लोबल आइएमई लघुवित्त लेखेर सर्च गर्नेछौँ। यति सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ तपाईले यहाँ ग्लोबल आइएमई लघुवित्त लेखेको ठाउँमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी यस संस्थाको अफिसियल वेबसाइटमा आउनेछौँ। वेबसाइटमा आइसकेका छौँ। अब यहाँ चाहिँ सूचना आएको छ। यो सूचनालाई चाहिँ हामीले यहाँदेखि क्रस गर्नेछौँ र अब हामी चाहिँ यसमा अनलाइन एप्लाई गर्नको लागि करियर सेक्सनमा जान पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो जब भ्याकेन्सीको सूचना आएको छ, जसको बारेमा मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। यसलाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ। अब हामी यसमा अनलाइन एप्लाई गर्नेछौँ। त्यसको लागि करियर सेक्सनमा क्लिक गर्नुहोला। यसको लिङ्क पनि मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँदेखि तपाईँ डाइरेक्ट करियर सेक्सनको पेजमा आउन सक्नुहुनेछ। करियर सेक्सनको पेजमा आइसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब यसलाई चाहिँ हामीले यहाँदेखि क्लोज गर्नेछौँ। अब यसलाई पनि हामीले यहाँदेखि क्लोज गर्नेछौँ। अब चाहिँ तपाईँले यहाँ थोरै तल स्क्रोल डाउन गर्नुहोला। यहाँ भ्याकेन्सी ओपन भनेर लेखिएको छ। अब चाहिँ हामीले यहाँ सम्पूर्ण डिटेल भर्न पर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ तपाईँले आफ्नो फर्स्ट नेम लेख्नुहोला। जस मैले यहाँ आफ्नो फर्स्ट नेम लेखेँ। फर्स्ट नेम लेखिसकेपछि तपाईँको डेट अफ बर्थ चाहिँ तपाईँले यहाँदेखि लेख्न पर्ने हुन्छ। जस यहाँ तपाईँको डेट अफ बर्थ कति हो यहाँदेखि चुज गरेर तपाईँले आफ्नो डेट अफ बर्थ लेख्नुहोला। अब डेट अफ बर्थ चुज गरिसकेपछि तपाईँको एज यहाँ अटोमेटिक आउनेछ। अब यहाँदेखि चाहिँ तपाईँले आफ्नो जेन्डर चुज गर्न पर्ने हुन्छ। जेन्डर चुज गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो वैवाहिक स्थिति चुज गर्नुहोला। वैवाहिक स्थिति चुज गरिसकेपछि यहाँ चाहिँ तपाईँले फोन नम्बर राख्न पर्नेछ। जस तपाईँले आफ्नो फोन नम्बर कति हो फोन नम्बर राखिदिनु होला। फोन नम्बर राखिसकेपछि यहाँ चाहिँ तपाईँले आफ्नो इमेल आइडी राखिदिनु होला। जस मैले चाहिँ यहाँ आफ्नो इमेल आइडी राखिदिएँ। यति गरिसकेपछि अब हामीले पर्मानेन्ट डिटेल भर्नेछौँ। पर्मानेन्ट एड्रेसमा चाहिँ तपाईँले आफ्नो प्रदेश कुन हो प्रदेश चुज गर्नुहोला। प्रदेश चुज गरिसकेपछि आफ्नो डिस्ट्रिक्ट कुन हो तपाईँले डिस्ट्रिक्ट चुज गर्नुहोला। डिस्ट्रिक्ट चुज गरिसकेपछि तपाईँको म्युनिसिपालिटी कुन हो म्युनिसिपालिटी तपाईँले यहाँदेखि चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँ वार्ड नम्बर राखिदिनु होला। यति गरिसकेपछि अब टेम्पोररी एड्रेस तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। यदि टेम्पोररी एड्रेस छुट्टै छ भनेपछि छुट्टै राख्नुहोला। यदि टेम्पोररी र पर्मानेन्ट सेम छ भनेपछि जस्ट तपाईँले यहाँको बक्समा टिकमार्क लगाइदिनु होला। टिकमार्क लगाइसकेपछि यो temporary address automatic fill up हुनेछ। त्यसपछि तपाईँले कुन डिपार्टमेन्टको कुन पोस्टमा एप्लाई गर्ने हो त्यो चुज गर्नुहोला। त्यसपछि अब कुन पोस्टको लागि हो यहाँ पोस्ट चुज गर्नुहोला। डिपार्टमेन्ट र पोस्ट चुज गरिसकेपछि तपाईँले स्यालेरी कति एक्सपेक्ट गर्नुहुन्छ त आफूले एक्सपेक्ट गरेको स्यालेरी तपाईँले यहाँ राखिदिनु होला। यति गरिसकेपछि अब हामीले यहाँदेखि एकाडेमिक डिटेल राख्नेछौँ। एकाडेमिक डिटेलमा चाहिँ तपाईँले यहाँ सुरुमा ब्याचलरको राख्नुभयो भनेपछि त्यसपछि +2, त्यसपछि एसएलसीको राख्नुहोला, अथवा तपाईँले सुरुमा एसएलसी राख्नुभयो भनेपछि त्यसपछि +2 र ब्याचलर गरेर क्रमैसँग राख्नुहोला। जस्तो अब यो पोजिसनको लागि हामीलेसँग एसएलसी मागिएको छ, जस मैले यहाँ एसएलसीको मात्र राख्नेछु। जस मैले एसएलसीको डिग्री राखिदिएँ। स्कुलको नाम चाहिँ एबिसी कलेज भनेर लेखिदिनेछु। यति गरिसकेपछि चाहिँ अब हाम्रो पर्सेन्टेज कति आएको थियो पर्सेन्टेज हामीले यहाँ राखिदिनेछौँ। यति गरिसकेपछि तपाईँसँग वर्क एक्सपिरियन्स छ भनेपछि तपाईँले यहाँ वर्क एक्सपिरियन्स सम्बन्धी डिटेल राख्न सक्नुहुनेछ।
यो पोजिसनको लागि चाहिँ एक्सपिरियन्स मागिएको छैन, मैले यसलाई यत्तिकै छोडेँ। यसपछि अब एडिसनल प्रायोरिटिज भनेर भनिएको छ, जस्ट यसमा मैले क्लिक गरिदिनेछु। यदि लाइसेन्स छ भनेपछि यस गर्नुहोस्, छैन भनेपछि नो गर्नुहोला। छ भनेपछि गाडी छ या छैन त्यो तपाईँले यहाँदेखि चुज गर्नुहोला। यसपछि अब तपाईँले यहाँ चुज फाइलमा क्लिक गरेर आफ्नो फोटो अपलोड गर्न पर्नेछ। जस्ट तपाईँले यहाँ आफ्नो फोटो अपलोड गरिदिनु होला। जस्ट मैले यहाँ फोटो अपलोड गरिदिएँ। फोटो चाहिँ तपाईँले जेपिजी पिएनजी फर्मेटमा अपलोड गर्न सक्नुहुनेछ। यहाँ त्यसपछि तपाईँले यहाँ सिटिजनसिप अपलोड गर्न पर्ने हुन्छ। सिटिजनसिप अपलोड गर्नुको लागि चुज फाइलमा क्लिक गर्नुहोला। चुज फाइलमा क्लिक गरिसकेपछि चाहिँ सिटिजनसिप चाहिँ तपाईँले पिडिएफ फर्मेटमा अपलोड गर्न पर्नेछ। जस्ट तपाईँले पिडिएफ फर्मेटमा सिटिजनसिप चाहिँ यहाँ अपलोड गरेर राख्नुहोला। तपाईँले यहाँ सिटिजनसिप अपलोड गर्दाखेरि चाहिँ 2 MB वा त्योभन्दा कम साइजमा पिडिएफ बनाएर सिटिजनसिप अपलोड गर्न पर्ने हुन्छ र दुवैपट्टिको भाग चाहिँ अपलोड गर्न पर्ने हुन्छ। यदि तपाईँले दुवैपट्टिको भाग जोइन गर्न आउँदैन भनेपछि तपाईँले चाहिँ एउटा वेबसाइट यहाँ युज गर्न सक्नुहुनेछ, पाइन टुल्स भनेर सर्च गर्नुहोला। पाइन टुल्स सर्च गरिसकेपछि तपाईँले यहाँ मर्ज इमेजेस अनलाइन लेखेकोमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। त्यसपछि तपाईँले यहाँ चुज फाइलमा क्लिक गर्नुहोला। चुज फाइलमा क्लिक गरिसकेपछि तपाईँले नागरिकताको अगाडिपट्टिको भाग चाहिँ तपाईँले यहाँ अपलोड गर्नुहोला र यतातिर चाहिँ नागरिकताको सेकेन्ड इमेजमा चाहिँ नागरिकताको पछाडिपट्टिको भाग चाहिँ तपाईँले यहाँ अपलोड गर्न पर्ने हुन्छ। जस्ट मैले यहाँ इक्जाम्पलको लागि फोटो अपलोड गरिदिएँ। यसपछि अब तपाईँ डाइरेक्ट तलतिर आउनुहोला। तलतिर आइसकेपछि अब तपाईँले यहाँ भर्टिकल्ली भनेर चुज गर्नुहोला। त्यसपछि यहाँ रहेको मर्जको अप्सनमा तपाईँले क्लिक गरिदिनु होला। अब यहाँ हाम्रो मर्ज भइरहेको छ। अब हाम्रो तल र माथि फोटो आइसकेको छ। अब तपाईँले जेपिजी फाइल टाइपमा चाहिँ यहाँदेखि क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। हाम्रो यहाँ फोटो पनि डाउनलोड भइसकेको छ। अब यसलाई चाहिँ हामीले पिडिएफ फर्मेटमा चेन्ज गर्नुको लागि तपाईँ अर्को वेबसाइटमा जान पर्ने हुन्छ। फोटोपिए भनेर सर्च गर्नुहोला। फोटोपिए भनेर सर्च गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ तपाईँले यहाँ फाइलमा गएर जस्ट ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो ग्यालरीदेखि फोटो कहाँ राख्नुभएको छ र डाउनलोड गरेको त्यो फोटो यहाँदेखि चुज गर्न पर्ने हुन्छ। जस्ट मैले यहाँ फोटो चुज गर्न गइरहेको छु। अब फोटो चुज गरिसकेपछि तपाईँको फोटो चाहिँ यहाँ देखा पर्नेछ। त्यसपछि चाहिँ हामीले आफ्नो फोटोलाई पिडिएफमा चेन्ज गर्नेछौँ। अब हामी फेरि फाइलमा जानेछौँ। त्यसपछि अब हामीले यहाँ एक्सपोर्ट एजको अप्सनमा जानेछौँ र यसलाई चाहिँ पिडिएफ फर्मेटमा चुज गर्नेछौँ। पिडिएफ फर्मेटमा क्लिक गरिसकेपछि अब हामीले यो जेपिजीलाई चाहिँ पिडिएफ बनाउन गइरहेका छौँ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो 392 केबीको बनेको छ। यदि तपाईँलाई साइज बढाउनु वा घटाउनु छ भनेपछि यहाँ रहेको वाइटमा गएर तपाईँले 500 भनेर यहाँ राखिदिनु होला र हाइटमा क्लिक गर्नुहोला। यो हाम्रो अटोमेटिक घट्नेछ र अथवा तपाईँले यहाँदेखि क्वालिटी घटाएर पनि यसको साइज कम गर्न सक्नुहुनेछ। हाम्रो 364 केबीको भएको छ र हामीले सेभ गर्नेछौँ। अब चाहिँ यो हाम्रो पिडिएफ फर्मेटमा सेभ भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अब यो फोटो चाहिँ हामीले यहाँदेखि अपलोड गर्नेछौँ। जस्ट चुज फाइलमा क्लिक गर्नुहोला। चुज फाइलमा क्लिक गरिसकेपछि अब चाहिँ हामीले पिडिएफ फर्मेट बनाएको नागरिकतालाई चाहिँ यहाँ अपलोड गर्नेछौँ। अब हामीले यो डकुमेन्ट पनि अपलोड गरिसकेका छौँ। अब तपाईँले यहाँ सिभी अपलोड गर्न पर्नेछ। सिभी पनि तपाईँले चुज फाइलमा क्लिक गरेर अपलोड गर्नुहोला। जस्ट अब मैले सिभीको ठाउँमा पनि यही पिडिएफ अपलोड गरिदिएँ। अब यसपछि चाहिँ तपाईँले आफ्नो लेटेस्ट एकाडेमिक सर्टिफिकेट चाहिँ पिडिएफ फाइलमा अपलोड गर्न पर्नेछ। यसलाई पनि तपाईँले अपलोड गर्नुहोला। त्यसपछि जबको लागि लेखिएको एप्लिकेसन लेटर तपाईँले यहाँ चुज फाइलमा गएर पिडिएफ फर्मेटमा अपलोड गर्नुहोला। अब यी सम्पूर्ण डकुमेन्ट अपलोड गरिसकेपछि अब हामी यहाँ रिफरेन्स व्यक्तिको नाम राख्नेछौँ। रिफरेन्स व्यक्तिमा चाहिँ तपाईँको क्यारेक्टर र क्वालिफिकेसनको बारेमा राम्रोसँग थाहा हुने व्यक्तिको बारेमा यहाँ रिफरेन्समा नाम राख्नुहोला। त्यो व्यक्ति चाहिँ तपाईँको फ्यामिली मेम्बर अथवा रिलेटिभ हुनु हुँदैन। जस रिफरेन्स व्यक्तिको यहाँ तपाईँले नाम दिनुहोला। जस मैले एकजनाको यहाँ नाम राखिदिएको छु, उहाँले काम गर्ने अर्गनाइजेसनको नाम राखिदिनेछौँ। त्यसपछि उहाँको पोजिसन हामीले यहाँ राखिदिनेछौँ। पोजिसन राखिदिइसकेपछि उहाँको कन्ट्याक्ट नम्बर पनि हामीले यहाँ राख्न पर्ने हुन्छ। जस तपाईँले कन्ट्याक्ट नम्बर पनि राखिदिनु होला। त्यसपछि रिलेसनसिप के छ, रिलेसनसिप तपाईँले यहाँ राखिदिनु होला अथवा तपाईँले यसलाई खाली छोड्न पनि सक्नुहुनेछ। रेफरेन्समा चाहिँ दुईजना व्यक्तिको रेफरेन्स दिन पर्ने हुन्छ। मैले चाहिँ यहाँ एकजनाको मात्र राखेँ, तपाईँले सकेसम्म यहाँ दुईजना व्यक्तिको रेफरेन्स दिनुहोला र त्यसपछि सबमिट फर्मको अप्सनमा क्लिक गरिदिनु होला। अब सबमिट गरिसकेपछि thank you your application has been submitted successfully भनेर आउनेछ। We will contact shortly भनेर लेख्नेछ। त यसरी तपाईँले सजिलैसँग ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यसमा अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आयो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ।